खेती गर्छु।
हजुर।
हरेक वर्ष नै खेतीमा चाहिँ खुट्टा चोबल्छु, आली लाउँछु।
हजुर।
अनि अलिअलि यसो नेपाल कृषि प्रधान देश भएको, आफ्ना पनि खेतबारी छन्, अलिअलि गरे जस्तो गर्ने, अलिअलि अरूलाई दिने, त्यही हो।
अहिले यो कम्पनीको जग्गामा आएर सामूहिक रूपमा अहिले जे होस् यो रोपाइँ गर्न पाउँदा कस्तो लाग्छ?
अनि यो त एउटा पहिलो अवसर जस्तो पनि हो।
हजुर।
अहिलेसम्म यसरी हामी चाहिँ यहीँका साथीहरूले आफै गर्नुहुन्थ्यो।
हजुर।
यसपालि चाहिँ बोलाउनु भयो, ल न त अब हेरिहालौँ भन्दा बाटोमा बाटो बिग्रेर ढिलो आइयो।
हजुर।
बिहानदेखि हिलो खेल्ने चाहिँ रहर थियो, यसपालि चाहिँ अलिकता ढिलो पनि रोपाइँ भयो। रमाइलो अनुभव भइरहेको छ।
सामूहिक रूपमा यसरी काम गर्न पाउँदा कस्तो अनुभूति गर्नुभएको छ?
यो त नेपालकै आवश्यकता पनि हो। चक्लाबन्दी गर्ने कम्पनीहरू चाहिँ ठुलो रूपमा मास प्रोडक्सनको लागि चाहिँ खेती गर्ने आवश्यक छ। तर हामी गाउँ गाउँमा साना साना फोटाहरू पनि जम्मा गरेर र चक्लाबन्दीको रूपमै चाहिँ 50-60 रोपनी चाहिँ जग्गा जम्मा गरेर खेती गर्ने सुरुवात गरियो।
हजुर।
अब यो चाहिँ अभियान चाहिँ राष्ट्रले चाहिँ एउटा नीतिगत रूपमा अगाडि सारेको पनि हो।
आदरणीय दर्शक महानुभाव, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी यति बेला स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 आरनखोला अन्तर्गत रहेर जुन यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 मा स्थापना भएको जुन यहाँले
साउथ एसियन मल्टी यो आजभन्दा करिब 7 वर्ष अगाडि हामीले यो व्यावसायिक रूपमा कृषिलाई व्यावसायिक रूपमा कृषि र पशुपालनलाई व्यावसायिक रूपमा अगाडि लैजानुपर्छ भन्ने उद्देश्यले एउटा company South Asian Multi Agro Research Centre भन्ने कम्पनी स्थापना गरेर सो कम्पनी अन्तर्गत अहिले करिब 350 रोपनी जमिन छ र यसमा हामीले व्यावसायिक रूपमा कृषि खेती र पशुपालनलाई जोड दिने उद्देश्यले हामीले एउटा कम्पनी स्थापना गरेका हौँ। यो कम्पनी अन्तर्गत हामीले विगतमा बाख्रा पालन पनि गऱ्यौँ, तर केही प्राविधिक कारणले अहिले बिचमा स्थगन भए पनि हामी बाख्रा पालनलाई पनि निरन्तरता दिँदै जानेछौँ। र यो व्यावसायिक खेतीका लागि यो हाम्रो जुन फालिएर रहेको अहिले गाउँघरमा पुरै खेतहरू बारीहरू बाँझै रहने अवस्था सिर्जना भएको छ, गाउँ छोडेर जाने अवस्था सिर्जना भएको छ। यो अवस्थालाई रोक्नुपर्छ र व्यावसायिक रूपमा लाग्नुपर्छ भन्ने उद्देश्यले हामी व्यावसायिक रूपमा व्यवसाय नै गरेर बजारमा बसेका मान्छेहरू पनि आएर आफ्नो खेतीपातीमा संलग्न रहेर गर्नुपर्छ भन्ने हिसाबले अहिले धान खेती रोपाइँमा छौँ। कम्तीमा सबै मान्छेले, सबै नेपालीले आफूलाई खान पुग्ने खेती गरेर खाने हो भने पनि अरबौँको एउटा खाद्यान्न नेपाल भित्रिन्छ। त्यो खाद्यान्न भित्रिने क्रम पनि बन्द हुन्छ। त्यसका लागि पनि एउटा उदाहरण बनोस्, सबैलाई पाठ पनि बनोस् भन्ने हिसाबले हामी यो आज यो धान खेती करिब हाम्रो यो फर्म अन्तर्गत 125 रोपनीभन्दा बढी खेत छ। त्यो खेत अधिकांश खेत रोपाइँ भइसकेको छ र यो खेतमा आज हामी रोपाइँको क्रममा छौँ।
सर्वप्रथम त टिकाराम भाइ हामीलाई चाहिँ यही खेतमै आएर तपाईँले चाहिँ हाम्रो चाहिँ दुःख चाहिँ तपाईँले मूल्याङ्कन गरेर तपाईँलाई धन्यवाद। र हाम्रो यो South Asian Multi Agro Research Centre भनेर हामी 2059 सालमा स्थापना गरेर तपाईँको पक्वादी कोचिदियार त्यति बेलाको तपाईँको चाहिँ 3, 4, 5 नम्बर वडा हो भने अहिलेको चाहिँ गल्याङ नगरपालिका वार्ड नम्बर 9 मा हाम्रो चाहिँ जग्गा पर्छ। लगभग हामीसँग 400-500 रोपनी चाहिँ जग्गा जमिन छ। त्यो मध्येमा हामीसँग लगभग 50-60 रोपनी खेत छ। र अहिले हामी के भनेदेखि हामीहरू जतिको तपाईँको व्यवसाय गर्ने मान्छे आज चाहिँ तपाईँको म चेतनाम श्रेष्ठ, विष्णु खनाल, शिवलाल डुम्रे, अर्जुन खनाल, त्यसपछि अनि आएर कविता गैरे, अनि हरि खनाल, परशुराम खनाल, उहाँहरू भनेको समाजको प्रतिष्ठित मान्छेहरू। उहाँहरू खेतमा गएर कमै काम गर्नुहुन्छ। तर हामीहरूले पनि खेतमा गएर काम गर्ने हो भनेदेखि होइन, काम गर्ने हामी सबैले हुन्छ भन्ने त्यो वातावरण गाउँमा बनोस् भन्ने हाम्रो मेन चाहना हो। र अनि त्यो खेती गर्दै गर्दा निर्वाहमुखी खेती भन्दा पनि तपाईँको सामूहिक खेती प्रणाली गऱ्यो भनेदेखि मेहनत कम, उब्जनी बढी हुने जस्ता उब्जनी बढी हुन्छ, खर्च कम हुन्छ। त्यसले गर्दाखेरि हामी यहाँ कृषकहरूलाई यो साल नभए पनि अर्को सालबाट आधुनिक खेती कसरी गर्ने भन्ने बारेमा हामी कार्यक्रम दिएर हामीहरू पनि यसमा सहभागी भएर हामीले गर्दाखेरि यो गाउँमा के चेन्ज हुन्छ भन्ने कुरामा रिसर्च पनि छ। र हामी तपाईँको योभन्दा अगाडि पनि यहाँ तपाईँको मौरी पालन गरेर यहाँ कृषकहरूलाई गाउँमै बसेर तपाईँको मौरी खेती गर्न सकिन्छ भनेर देखाइसकेका छौँ, बाख्रा पालन गरेर पनि देखाइसकेका छौँ भने कृषिमा पनि आधुनिकीकरण गर्नुपर्छ भनेर देखाएका छौँ भने अब हाम्रो निकट भविष्यमा तपाईँको हामीले धान काटिसकेपछि यहाँ तपाईँको हामीले बेमौसमी तरकारी खेतीहरू खुर्सानी तपाईँको चाहिँ खुर्सानी हुन्छ कि तपाईँको टमाटर के हुन्छ, तर एउटा कृषिले गर्दाखेरि सबै थोक मिसाएर गर्ने होइन कि तपाईँको खुर्सानी लगायो भने खुर्सानी मात्र लगाउने, तपाईँको चाहिँ अब टमाटर लगायो टमाटर लगाउने, जसले गर्दाखेरि ढुवानी खर्च पनि सस्तो परोस् र लागत मूल्य कम परोस् भन्ने हाम्रो सोचाइ छ। त्यसले गर्दाखेरि यहाँको कृषक लगायत हामीले केही उत्पादन गरेर यहाँबाट केही बाहिर पठाउन सक्यौँ भनेदेखि हाम्रो गाउँपालिका, हाम्रो तपाईँको चाहिँ के नगरपालिका, हाम्रो प्रदेशलाई पनि केही सहयोग हुन्छ भन्ने हाम्रो सानो सोचाइ हो। यसबाट केही चेन्ज गर्न सक्यौँ भने हाम्रो लक्ष्य पुरा भएको हामी ठान्छौँ र होइन भनेदेखि त अब हाम्रो आफ्नो व्यवसाय छ, हामी त्यसैमा तल्लिन्छौँ र समय समयमा कृषिमा चाहिँ जोड गर्नुपर्छ भन्ने हाम्रो लामो सोचाइ छ। त्यसले गर्दा हामी वालिङमा अदुवा उद्योग पनि लगाएका छौँ। गएको 2 वर्ष हामी तपाईँको चाहिँ किसानले अदुवाको मूल्य नपाएको बेलामा हामी तपाईँको चाहिँ 18-20 रुपियाँ तपाईँको किलो भएको बेला हामी अदुवा किनेका थियौँ र त्यो अदुवा हामीले बेच्न पनि सकेनौँ, कति बेच्यो कति त्यति राखेका छौँ। तर अहिले तपाईँको चाहिँ कृषकहरूले हामी कहाँ अदुवा ल्याउनु किन पर्ने भने अहिले अदुवाको मूल्य कृषकसँगै मान्छेले 100 रुपियाँ किलो 150 रुपियाँ किलो किनिदिए, त्यो नै हाम्रो सफलता। यदि हामीले त्यो बेलामा 20-30 रुपियाँ भएको बेला अदुवा नखरिदेको भए कृषकहरूले अदुवा लाउनु छोड्थे होलान्। तर हामीले केही न केही थमाए जस्तो हाम्रो दृष्टिकोणमा चाहिँ हामीले कृषकलाई केही न केही थमाए जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी जसरी हुन्छ हाम्रो चेन्ज भन्दा नि समूहको, देशको, जिल्लाको चेन्ज हुनको लागि हामीले उत्पादन गर्नुपर्छ भन्ने हाम्रो धेरै घुमाइ बुझाइले यो ठहरेको हुनाले हामी उत्पादनमा जोड दिनुपर्छ र हामीले अरूले ल्याएको बेच्दै गर्दा हामीले बनाउने बेच्नुपर्छ भन्ने मेन हाम्रो उद्देश्य यही नै हो। यही हो टेकराम भाइ हाम्रो।
2 घन्टाभन्दा बढी पैदल यात्रा गरेर अहिले सामूहिक कृषि प्रणालीमा रमाउनु भएको छ, अहिले हिलोमा खेल्नु भएको छ, साथीहरूसँग सामूहिक कार्य गर्नु भएको छ, यहाँलाई कस्तो अनुभूति भएको छ?
अघि 2 घन्टा हिँडेर आउँदा मेरो खुट्टाको पिरमला फर्किसकेको थियो भने अहिले यो खेतमा आएर म तपाईँको आधी घन्टा खोको लगाएर रमाएँ, एकछिन आइल लगाएँ, मेरो सबै थकान मरेको छ। तर यो चाहिँ यसको तपाईँको होला सधैँ गएर थकान हुन्छ, तर हामी आएर तपाईँको कहिले कहिले काम गरेको बेलामा शरीरलाई थप उत्साह इनर्जी पनि आयो जस्तो लाग्छ मलाई। त्यसले गर्दा चाहिँ यस्तो कामहरू हामी बजारमा तपाईँको चाहिँ तल बस्ने साथीहरूले बेला बेला गर्नुपर्छ भन्ने जस्तो लाग्छ र म उहाँहरूलाई पनि यो सल्लाह दिन चाहन्छु।
अध्यक्ष, यहाँले कति वर्षपछि यो खोक समाउनु भयो?
यकिन त म भन्दिनँ, मैले तपाईँको चाहिँ म 48-49 सालसम्म तपाईँको भिरकोट नगरपालिका वार्ड नम्बर 1 म तपाईँ कृषकै थिएँ।
हजुर।
त्यसपछि म तपाईँको चाहिँ सँगसँगै पोलिटिसियन गर्थेँ भने व्यापारी बनेको लगभग लगभग 50-52 सालबाट हो भने त्योभन्दा अगाडि चाहिँ र अहिलेको फरक के पाएँ भने त्यति बेला हामी हल जोत्दाखेरि यति धेरै खोप गर्थेन भने अहिले ट्र्याक्टरले जोत्दा खोप पुरै गर्दो रहेछ र गोरुहरूलाई दुःख हुँदो रहेछ।
हजुर।
हामी हल्का हल्का पाराले तपाईँ खोप लाउनुपर्छ भन्दा मैले यहाँको अघि हलिदालाई पनि भनिरहेँ।
हजुर।
त्यो यो चाहिँ फरक भयो। जस होस् त्यो बेलामा तपाईँको चाहिँ अब हामी खेतीमै निर्भर थियौँ भने अहिले तपाईँको चाहिँ हामी चाहिँ व्यवसायमा निर्भर भएको भन्दाखेरि त्यो बेलाको भन्दा अहिलेकोमा अझै रमाइलो लाग्यो जस्तो लाग्छ।
अध्यक्ष, तपाईँ जस्तै व्यावसायिक बन्नका लागि अर्थात् तपाईँ जस्तै व्यवसायीलाई पनि कृषिमा आबद्ध बन्नका लागि के सुझाव दिन चाहनुहुन्छ?
यो म त सर्वप्रथम अहिले तपाईँको चाहिँ नेपालमा 753 स्थानीय तहहरू छन्। उहाँ साथीहरूलाई के भन्छु भनेदेखि तपाईँहरू चाहिँ अब तपाईँ गाउँ गाउँमा सब्सिडी दिँदाखेरि यो खेतमा यति फल्छ यति फल्छ अनुमानमा होइन कि कसले कति उत्पादन गर्यो त्यो आधारमा नेपालमा सब्सिडी दिनुभयो भने कृषिमा हामी सफल हुन्छौँ। र कृषिमा हामी सफल हुनको लागि मेरो बुझाइमा के छ भने हामीले कृषकलाई मल दिनुपर्छ, बिउ दिनुपर्छ, तपाईँ सिँचाइको व्यवस्था गरिदिनुपर्छ र बेला बेला उहाँहरूको खेती किसान के रोग लाग्यो त्यो हेरिदिनुपर्छ र हेरिसकेपछि उत्पादनको पनि उचित मूल्य दिएर हामीले खरिद्ने पहिल्यै ग्यारेन्टी गरिदिनुपर्छ।
त्यो गरियो भनेदेखि तपाईँको कृषक पनि खुसी भएर भोलि बिहान मैले उत्पादन गरेँ भने मेरो यति रुपियाँ बिक्छ भने ऊ पहिल्यै हिसाबबाट ऊ आत्मनिर्भर भएर आत्मविश्वासीले भएर खेती गर्ने हुनाले सबै तपाईँको स्थानीय तहका प्रमुखहरूलाई सबभन्दा उत्पादनमा जोड दिनु। उत्पादन भएको वस्तुहरू यदि बजारमा बिकेन भने हामी यो मूल्यमा किन्छौँ भनेर अग्रिम घोषणा गरिदिनु भयो भनेदेखि कृषकलाई राहत मात्र नभएर कृषकबाट हामी चाहिँ विमुख हुने चाहिँ तपाईँको धेरै गाउँका साथीहरू फेरि कृषि पेसामा फर्किन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद।
ए डुम्रे, कोही त चोखै छैन आएको मान्छे, के अन्याय यो?
दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी यति बेला स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 अन्तर्गत रहेर यहाँ जुन यो शान्ति कृषक समूह एवं पक्वादी कृषि समूहसँगै साउथ एसियन एसोसिएसन मल्टी सेन्टरद्वारा जुन यहाँ रिसर्च सेन्टरद्वारा सामूहिक रूपमा यो रोपाई एवं खेती प्रणाली सञ्चालन भइरहेको छ। यस सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि जुन गल्याङ नगरपालिकाका वडा अध्यक्ष, समाजसेवी व्यक्तित्व एवं मल्टी सेन्टरका सञ्चालक, पक्वादी र शान्ति कृषक समूहका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। यो यसरी सामूहिक रूपमा आज खेती प्रणाली गर्दाखेरि कस्तो लागिरहेछ अध्यक्ष, भनिदिनुहोस् न।
यसरी खेतीपाती गर्दाखेरि यहाँ धेरै रमाइलो लागेको छ र धेरै खुसियाली पनि लागेको छ। यो ग्रुप सिस्टमले खेती गर्दाखेरिमा सजिलो पनि हुने र यसमा लागत पनि कम हुने र यो खेतीपातीको एउटा प्रक्रिया पनि यसरी नै सुरुवात गऱ्यौँ भने हामीले यी बाँझो रहेका धेरै खेतबारीहरू खेती गर्ने र किसानलाई किसान बनाउनेतिर पनि एउटा अब यो ग्रुपिङ सिस्टमबाट लैजानु पर्ने कुरा मैले आवश्यकता देखेको छु।
आगामी दिनमा यस्तै सामूहिक रूपमा यी भूमिहरूलाई सिन्चित गर्ने सन्दर्भमा तपाईँको भूमिका के रहनेछ?
मेरो यो 9 नम्बर वार्डको म वडाध्यक्ष पनि भएको नाताले र सबैलाई म कसरी हुन्छ खेतीमा प्रयोग गराउने, खेतीपाती गराउने र किसानहरूलाई सच्चा किसानको रूपमा लैजाने र यो खेती बाँझा खेती जुन के अरे बाँझा खेतबारीहरू छन् यिनीहरूलाई पनि हराभरा गराउनेतिर म लाग्नेछु।
जस वडाले कस्तो खालको भूमिका खेलिरहेको छ कृषि व्यवस्थापनमा, तपाईँ अध्यक्षको नाताले पनि भनिदिनुहोस् न।
यस वार्डमा धेरै मान्छेहरू खेती किसान गर्नेतिर अघि सरेका छन् र हाम्रो नगरपालिकाले पनि म आफै प्रस्तावक बनेर यो दुध डेरी र खेती सामूहिक रूपमा र अन्य काम गर्ने मान्छेहरूलाई पनि एकल किसानलाई पनि सहुलियत दिनुपर्छ भनेर प्रस्ताव बसेर नै अत्यन्त जोरदारका साथ हामी लागेका छौँ र यहाँको जुन बाँझो जग्गाहरू छ यिनीहरूलाई चाहिँ हराभरा बनाउने र आगामी दिनमा पनि यस्तै किसिमले लैजाने कुरालाई म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जस आज सामूहिक रूपमा काम गर्नु भएको छ, यी सबै वालिङका साथीहरूदेखि लिएर पोखरादेखि सबै जुट्नु भएको छ, यति रमाइलो गरी खेती प्रणाली गर्दै गर्दा यहाँलाई कस्तो अनुभूति भयो?
मलाई छुट्टै यो पुरानो कल्चर अथवा पुरानो चाहिँ नि यथावत हिसाबको खेतीपाती भन्दा यो खेतीपाती गराइ चाहिँ नि राम्रो लाग्छ मलाई लागेको छ।
धन्यवाद जानकारी।
हस्, धन्यवाद।
ठिकै छ, अब गर्न सकेअनुसार राम्रै छ। के अरे तराईतिर जस्तो यहाँ फल्दैन, मिहिनेत गरे अनुसार गरिरहेको गर्नै पर्यो त्यही पनि।
हजुर, यो सामूहिक रूपमा आज धेरै पोखरादेखि वालिङदेखि गल्याङदेखि सबै जुटेर आज खेती प्रणालीलाई चाहिँ यसरी सामूहिक रूपमा काम गर्नुभएको छ, कस्तो अनुभूति भएको छ?
रमाइलो छ। आज समय अनुसार अब समयको उपलब्धिले अलिक बेलामा आउन सकिएन, त्यो अब समयले गरेको कुरा हो
दिनमा अझै कसरी यसलाई अगाडि यसरी रमाइलो काम गर्दै गर्दा कसरी जाने भन्ने यो योजना छ?
अब बेसरी यसलाई प्रगति गर्दै गए, अरू पनि कृषिहरू केही योजनाहरू थप्दै गए, रमाइलो त्यही हो हुने, अब के भन्ने र।
हस्, धन्यवाद।
धन्यवाद।
हो, यो धान के बाबुले के सोध्नुहुन्छ त्यो गर्नु न।
अब कस्तो अनुमति हो, अब आफ्नो घरको अन्न उब्जाएर खान, बजारको किन्न नपर्ने। अब सबै मिलेर बाटो खेत खेतमा लैजाने, आफ्नो खेती घरैको खेत बाँझो नराख्ने, बारी बाँझो नराख्ने।
त्यसो आफैले परिश्रम गरेर खान पाउँदा खुसी लाग्छ।
खाने
राज्यले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
त राज्यले त आफ्नै खेती गरेर खा, बाँझो नराख्ने, सबैले मिलेर गर्दा बाँदरलाई सबैले गरेपछि हामी एक्लै भइन्छ, सबै पछि नगरौँ अघि अघि चाहिँ बढौँ भन्ने खेती तरकारी खेती यताउति सबै गरेर लगाऊँ, खेत खेतमा बाटो लैजाऊँ, सुविधा हुन्छ सबैलाई।
हजुर हजुर, मल बिउ राज्यले दिए हुन्थ्यो कृषकहरूलाई होइन?
मल त खेत डियाइको राख्नुपर्छ आकाशको भन्दा त।
हजुर, जे होस्, तपाईँ जस्तै खेती गर्नका लागि अरूलाई के भन्नुहुन्छ कृषकहरूलाई?
सबैले मिलेर गरौँ, बाँदर हट छैन। अब एक्लै गर्दा बाँदरले मात्रै भ्याउँछ, मान्छे पिट्छ बाँदरले, एक्लै गर्न सकिन्न। सबै मिलेर बाटो लैजाऊँ खेत खेतमा, सुविधा हुन्छ। अब खेती यसरी बोक्न पर्दैन, ट्र्याक्टरले यसरी जोतो भने भोलि बिहान अर्काको जोत्दा त सुविधा हुन्छ। अब ट्र्याक्टरलाई गोरुलाई दिन दुःख, अब दिनभरि हलो जोत्नभन्दा एक 10-15 मिनटमा छिटो हुन्छ।
हजुर,
अब खेत खेतमा बाटो लैजाऊँ, सबै मिलौँ भन्ने कुरा छ हाम्रो।
हस्, धन्यवाद।
ल।
वादी कृषक समूह कृषि समूहका सचिव एवं शान्ति कृषक समूहका पनि सदस्य हुनुहुन्छ यहाँ, जुन यहाँ कृषिमा रमाइरहनु भएको छ, लामो समयदेखि यो क्षेत्रमा कृषिमा अगाडि बढ्नु भएको छ र सामूहिक रूपमा कृषि प्रणालीलाई अगाल्दै आइरहनु भएको छ।
कृषि सहकार समूह सदस्य।
आज यसरी सामूहिक रूपमा खेती प्रणालीलाई अगाडि बढाइरहँदा कस्तो अनुभूति भएको छ?
सर्वप्रथम लक्ष्मी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म South Asian Multi Agro and Research Centre प्रालीबाट धन्यवाद दिन चाहन्छु। आज हामी सामूहिक रूपमा धान खेती लगाइरहेका छौँ। यससँग सम्बद्ध सबै महानुभावहरू उपस्थित भई रमाइलोसँग आज रोपाइँ गर्न हामी पाउँदा अत्यन्तै खुसी छु र मैले यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाल कृषि प्रधान देश, कृषिमा हामी अत्यन्तै पिछडिएका छौँ। हाम्रा उत्पीडनहरू यथावत छन् र यसलाई आधुनिकतातर्फ लानका लागि सामूहिक रूपमा कृषि प्रणाली अवलम्बन गर्दै गयो भने पक्कै पनि सफल भइन्छ भन्ने म आफूले व्यक्तिगत तर्फबाट सबैलाई अनुरोध गर्न चाहन्छु।
राज्य तहबाट के
बाट पिछडिएका कृषकहरूलाई मलखाद बिउ र राज्यले जानेको छ गर्न खोज्यो भने हामीले राज्यलाई सिकाउनु पर्दैन, राज्यले जानेको छ। अब जानेको आफ्ना नीति र अवलम्बनहरू कार्यान्वयन गर्यो भने कृषकहरूलाई पक्कै पनि राहत हुनेछ र यो कागजी रूपमा नहोस्, सबैलाई राहत हुने किसिमले राज्यले चाहिँ कार्यक्रमहरू अगाडि बढ्दै लैजाओस् भन्ने शुभकामना दिने। कृषि समूह विभिन्न किसिमबाट काम गर्दै गए पनि हाम्रो प्रणाली आजभन्दा 100 वर्ष अगाडिदेखिको यथावत छ। हामीले हलोले जोतिरहेका छौँ, कोदालोले खनिरहेका छौँ र यो प्रणालीलाई सुधार गर्ने अवसर चाहिँ राज्यले देओस्। यस्तो पीडामा छौँ कि हामी यो लगानी त हाम्रो लगानीको 50% पनि प्रतिफल हामीले चाहिँ प्राप्त गर्न सक्दैनौँ, तैपनि आफ्नो कृषिलाई चाहिँ यथावत राख्न हामी अनुरोध गर्न चाहन्छौँ। जबसम्म हामी कृषिबाट आत्मनिर्भर हुन सक्दैनौँ तबसम्म हामी कहिल्यै पनि अगाडि बढ्न नसक्ने भएको कारणले गर्दा म राज्यलाई र सम्बन्धित सबै पक्षलाई अनुरोध गर्न चाहन्छु।
वर्तमान अवस्थामा कृषकका?
कृषकका समस्याहरू त सबै छन्। अब मल खाद बिउ उही अहिलेसम्म हामीले कुनै पनि किसिमको मल खाद बिउ हामी प्रयोग गरेका छैनौँ, उही परम्परागत किसिमको बिउ बिजनहरू प्रयोग गरिरहेका छौँ। यसलाई चाहिँ राज्यले चाहिँ अलिकति, राज्यले मात्र नभएर हामी सबै सम्बन्धित पक्षले चाहिँ अगाडि लैजानको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद।
महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हामी स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 मा छौँ र यति बेला हामीसँग कुराकानी गर्नका लागि South Asian Association Multi Centre Research सेन्टरका सल्लाहकार आदरणीय निजामती क्षेत्रमा रहेर पनि कृषिलाई बढी मात्रामा माया गर्ने व्यक्तित्व हामीले अहिले यति बेला पाइरहेका छौँ। आज यसरी सामूहिक रूपमा यसरी खेती प्रणालीलाई अगाडि बढाइरहँदा, खोकमा जुन खोक लगाइरहँदा कस्तो अनुभूति भइरहेछ, यसको सन्दर्भमा जानकारी गराउनुहोस्।
सर्वप्रथम त लक्ष्मी टेलिभिजनको एउटा वास्तवमा कृषकहरूलाई हौसला दिने गरी प्रत्यक्ष प्रसारणको रूपमा एउटा आफ्नो अमूल्य समय दिई यस क्षेत्रमा उपस्थित भइदिनुकोमा समाजसेवी पत्रकार टिकाराम अधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छु र त्यसै गरी लक्ष्मी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूप्रति पनि हार्दिक नमस्कार टक्राउन चाहन्छु। साँच्चीकै भन्दा हामी कृषकका छोरा भतिजा हौँ
अब लामो समय यो कृषि पेसामै निर्भर भएर यही पेसाले हामीलाई पढाइमा एउटा आत्मनिर्भर बनायो। आज निजामती क्षेत्रमा लानुमा पनि यसैको आय स्रोतबाट चाहिँ हामीलाई निजामती क्षेत्रसम्म पुर्यायो। त्यसले गर्दाखेरि आफ्नो जन्मभूमि र हिजो चाहिँ आफूले गरिआएको पेसा र यो व्यवसाय भनौँ, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हिसाबले चाहिँ जुन सोच बनाएको थिएँ, आज खोक लगाइरहँदा र सँगै खेत रोपिरहँदा आली लगाइरहँदा एकदमै आनन्द अनुभूत भइरहेछ। यो निरन्तर गरिरहनु पाए हुँदो जस्तो भइरहेछ र कुनै हर्षोल्लासको कुनै व्याख्या गरेर नसकिने किसिमले खुसी लागिरहेछ मलाई। हजुर, हामी निजामती क्षेत्रको सकिन्छ भने त नेपालभरि अथवा आफ्नो कार्यक्षेत्रभरि नै सम्पूर्ण कृषक परिवारलाई नै राष्ट्रिय अभियानमा लिएर आएर राष्ट्रमै जुन राष्ट्रिय सरकारी पोलिसी छ कृषिमा आत्मनिर्भर गराउने, सकिन्छ भने निर्यात पनि गर्न सकिने, त्यो हिसाबले हामीमा भएको सिप, जागर र जोस आफ्नो जन्मभूमिबाटै चाहिँ एउटा मतलब चाहिँ अगाडि बढाउनुपर्छ। यहाँका कृषकलाई हौसला दिँदा यी कृषक मार्फत अन्य आदरणीय कृषकहरूमा पनि त्यो प्रविधि र सिपको हस्तान्तरण हुँदै जान्छ भन्ने कुरामा हामीले चाहिँ यसलाई प्रवर्धन गर्न खोजिएको अवस्था। हजुर, वास्तवमा मतलब सानो मतलब चाहिँ खण्डमा कृषि र पशुपालन गरिरहँदा लागत बढेर जाने र त्यसको बजारको पनि समस्या रहने हुनाले ठुलो मात्रामा जग्गा लिई त्यसमा चाहिँ आधुनिक खेती प्रणाली र पशुपालनबाट राज्यलाई हामीले चाहिँ गरिआएको मतलब चाहिँ परम्परागत खेतीको सट्टामा आधुनिक खेती प्रणालीबाट यहाँ स्वरोजगारको सिर्जना पनि गर्ने र साथसाथै चाहिँ आत्मनिर्भर हुँदै जाने र यसबाट चाहिँ एउटा मतलब चाहिँ आय आर्जनको रूपमा चाहिँ अब विदेशीबाट अथवा जुन युवा अथवा भाइ बहिनीहरू जो हुनुहुन्छ, अब यसको यो कृषि क्षेत्रलाई पशुपालनलाई उहाँहरूले कम आकलन गरेर वैदेशिक रोजगारमा जुन उहाँहरूको आकर्षण छ त्यसले समाजप्रति ल्याएका विकृतिहरू तत्कालै उहाँहरूले केही आर्जन गरेर समाजमा केही फरकपना त देखिए तापनि दीर्घकालीन रूपमा जुन हाम्रो खेती प्रणालीलाई नै निरन्तरता दिइरहँदा यसको चाहिँ कसले रिटायर हुन नपर्ने एउटा रोजगारको सिर्जना भइरहने, यसले स्वावलम्बी बनाइरहने, यसले चाहिँ एउटा स्वरोजगारको सँगसँगै आय आर्जनको पनि निरन्तरता दिइरहने हुने हुँदाखेरि ठुलो मात्रामा जग्गा लिइरहने र टिमको रूपमा हामीले गर्ने र यो प्रविधिबाट चाहिँ सरकारबाट अनुदान होइन, सरकारले हामीले गरेको कामकाजप्रति सरकारको ध्यानाकर्षण गराई हामी पुरस्कृतको रूपमा चाहिँ सरकारबाट चाहिँ सब्सिडी लिएर अगाडि बढ्नुपर्छ र सरकारले यसमा चाहिँ एउटा बजारको व्यवस्थापन, आधुनिक प्रविधिको व्यवस्थापन र प्राविधिकहरू घर दैलोमा जस्तै एउटा औपचारिक किसिमले कुनै कृषि ज्ञान केन्द्रमा प्राविधिकहरू हुनुहुन्छ भन्दा पनि अलि ठुलो मात्रामा कृषक समूहहरूको बिचमा एकजना छुट्टै प्राविधिक निरन्तर रूपमा रहिरहँदा त्यसको सरकारको निगरानी पनि रहिरहने, उत्पादनमा पनि खबरदारी भइरहने, त्यो बिचमा कुनै रोग यताउति लाग्यो भने तत्काल त्यसको उपचार भएर मतलब लगानीमा पनि कमी नहुने, त्यस हिसाबले चाहिँ जानुपर्छ भन्ने सरकारको हामीहरूको अनुरोध छ। र ठुलो मात्रामा यसलाई अगाडि लैरहने क्रममा यो साउथ एसियनका हामी 7 जना साथीहरू छौँ। 7 जना साथीहरूले एउटा आफ्नै खालको रणनीति र एउटा मास्टर प्लानबाट यसलाई अगाडि लान खोजिरहेछौँ र बिचमा सबै साथीहरूको व्यावसायिक व्यस्तता, म पनि निजामती क्षेत्रमा रहिरहने र कलेजमा जो भर्ना भयो, जो विद्यार्थी छ वास्तवमा उसैले पढ्नु पर्ने छ, भर्ना हामी भयौँ, पढ्न अरूलाई पठाउँदाखेरि थोरै केही समय चाहिँ हामीले सोचे जस्तो रूपमा प्रगति गर्न नसके पनि भावी दिनमा सरकारको उच्च प्राथमिकता पनि कृषिमा र पशुमा रहिरहेको हाम्रो यसको एउटा अलि अगाडिदेखि नै यसलाई निरन्तरता लानुपर्छ भन्ने हामी सबैको सर्वसम्मत सोच पनि भएको हुनाले भावी दिनहरू साउथ एसियन र समग्र यस क्षेत्रको चाहिँ भविष्य उज्जवल छ र यसमा सबैले अहिले एकदमै ध्यानाकर्षण भइरहेको अवस्था छ र यसमा चाहिँ हामीले एकदम दीर्घकालीन कार्ययोजना मार्फत हामी अगाडि लान खोजिरहेको अवस्था छ। अब त्यो भविष्यमा यहाँ हामीले यसलाई वास्तवमा बन्दीपुर मतलब चाहिँ जुन अहिले नेपाल सरकारको चाहिँ जुन बाख्रा पालनको केन्द्र छ, हामीले सुरुमा सोचेको असल जातका बाख्रा पालन गरेर दोस्रो बन्दीपुरको रूपमा पक्वादी रहनुपर्छ भन्ने पनि मान्यता र यो हाम्रो हिउँदमा पनि रोपिने यति पानीको स्रोत भएको नदी किनारको खेतलाई पनि दुई समय पनि यसलाई चाहिँ खेतीपाती र यसलाई आधुनिक तरकारी र माछा पालनमा पनि सँगसँगै लानुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यो दीर्घकालीन रूपमा हामीले एकसाथ लान्छौँ भन्ने कुरा सरकार, समाज र हामी स्वयं तिनवटा पक्ष जुटेर यसलाई चाहिँ हामीले नमुना रूपमा लाने हाम्रो कार्ययोजना छ। त्यो सकिन्छ पनि र गरिन्छ पनि। हिजो परम्परागत खेती प्रणालीबाट हामी जुन निराशा छौँ, वास्तवमा अहिले आएर सरकारले नयाँ नयाँ प्रविधि भित्रिएको सूचना र सञ्चारको माध्यमबाट हामीले पनि नयाँ नयाँ प्रविधिलाई हामी आफैले सो ज्ञान आर्जन गरेको अवस्था छ। त्यसले गर्दा होला व्यावसायिक रूपमा अन्यत्र कुनै व्यवसाय गरे पनि, जागिरको क्षेत्रमा टिचिङ अथवा अरू कुनै निजामती क्षेत्रमा रहे पनि बिहान साँझ उब्रेको समय एउटै व्यक्तिको सोचबाट 7, 8, 10वटासम्म कम्पनीको व्यवस्थापन भएर कम्पनी सञ्चालन भएको कुराहरू पनि हाम्रो आँखाडि छर्लङ्ग छ। हामीले कृषिमा लगाइरहँदा 100% समय यसलाई दिनुपर्छ भन्ने छैन। असल व्यवस्थापन गर्न सकियो भने आफूले गरिआएको व्यवसायसित सँगसँगै कृषि र पशुपालनलाई पनि अगाडि लान सकिन्छ। यो कहिले रिटायर नहुने पेसा र निरन्तर आय आर्जन गर्ने पेसा सरकारको उच्च प्राथमिकताको चाहिँ क्षेत्र भएको हुनाले यसमा चाहिँ यो कुनै क्षेत्र बाँझो नरहोस् र यसमा जति सकिन्छ आधुनिक प्रविधिबाट खेतीपाती गरेर यसलाई बजार पनि त्यही किसिमले राज्यले खोजिरहेको अवस्था हुँदाखेरि आफ्नो छेउकुनामा भएका कुनै पनि जग्गा जमिनहरू बाँझो नरहुन्, त्यो जग्गा जमिनमा उपयुक्त माटोको प्रविधि अनुसार त्यही किसिमको खेती प्रणाली अगाडि बढाइरहनु र पहिलो आफू आत्मनिर्भर गर्नु, दोस्रो बढी उत्पादन गरेर निर्यात भएर अनि त्यसपछि आफूले यसलाई चाहिँ ठुलो आर्जनको रूपमा लिनु हुन सम्पूर्ण मतलब चाहिँ यो कृषक समूह र पढेलेखेका आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्त्यमा
यस्तो एउटा यो आफैमा एउटा दसैँ आयो भन्दा जुन खालको रमाइलो हुन्छ, असार साउनमा आफ्नो खेतीपातीभित्र रमाउँदा यस्तो खालको आनन्द आउँछ। यो रमाउँदा वास्तवमा सुनौला रूपमा एउटा मक्सिरमा यसले जे प्रतिफल दिन्छ त्यो मक्सिरको प्रतिफल आउने सुनौलो त्यो धानको परिकल्पना र यसले दिने चाहिँ आफ्नो मिठास र यसभित्र रमाउँदाको आनन्द त्यो चाहिँ साथीहरूले हेरेर होइन गरेर मनन गर्नुहोस् र देखाएर मनन गर्नुहोस्। आफ्नो उत्पादनप्रति नै खुसी र चाहिँ सन्तुष्टि हुन प्रयास गर्नुहोस्। अरूले उत्पादन गरेको निर्यातप्रति स्वाद खोज्ने होइन, आफूले गरेको एउटा कर्म र मेहनतप्रतिको स्वादमा रमाउन प्रयास गर्नुहोस्, त्यसैमा आर्जन हुन प्रयास गर्नुहोस्, त्यसैमा मेहनतमा जुट्न प्रयास गर्नु र असल त्यहीभित्र खुसी सुख र आनन्द छ। राज्यले खोजेको पनि त्यही हो, समाजले खोजेको पनि त्यही हो भन्न चाहन्छु। हस्, मेरो तर्फबाट पनि लक्ष्मी टेलिभिजन हेरिनुभएका सम्पूर्ण दर्शकहरू पनि धन्यवाद। र आज व्यस्त समयको बावजुद लक्ष्मी टेलिभिजन हाम्रो मतलब चाहिँ जहाँ हामीले रोपाइँ गरिरहेछौँ त्यो क्षेत्रमा आएर साउथ एसियन यतिकै होइन, अब धेरै अगाडि बढ्नुपर्छ। अब हामी राज्यको तर्फबाट र समाजले के गर्नुपर्छ त्यो कुरामा एउटा सचेतना र चाहिँदो सुझाव दिनको लागि स्वयं उपस्थित हुनुभएकोमा पत्रकार समाजसेवी टिकाराम अधिकारीज्यू र सिङ्गो लक्ष्मी टेलिभिजनप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज चाहिँ टाढा टाढाबाट चाहिँ साउथ एसियनको जुन कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू समाजमा चाहिँ आज हामी टाढादेखि जुट्छौँ भनेर यहाँ आइरहनुभएका छिमेकी चाहिँ आज ठियार भनौँ, खेताली भनौँ र इष्टमित्र जुटिरहनुभएका सम्पूर्णप्रति पनि आज धन्यवाद दिन चाहन्छु। र स्वयं मौसमले पनि हिजोको त्यस्तो वर्षा थियो, आज हाम्रो उपस्थितिलाई होला यति स्वागत गरिरहेछ र मौसमलाई पनि आज वास्तवमा चाहिँ welcome गर्न चाहन्छु। र यो सबै कर्महरू फलिफाप रहोस् र भगवान्प्रति प्रार्थना गर्न चाहन्छु। जय भूमि, नमस्ते।
खै त वार्ता उहाँ आफै लाई झन् केही उपचारको केही पाइन्छ? बहुत मानसिक छन् घरमा, त्यसो हुनाले मलाई बडा आपत भएको छ।